सल्लाह झैँ आमा सुसाइरहे, सल्लाह झैँ आमा सुसाइरहे। एउटी अग्ली एउटी चाहिँ होची हुन्, मैले रोज्ने दुईटामा कुन चाहिँ हुन्? एउटा केटी पाम उनलाई रोजौ कि मैले तिनलाई रोजौ कि, दुईजनाले मलाई मन पराउँछन्, लौ न कता जाउँ।
केटीहरू चाहिँ होलान् होइन, तर मलाई थाहा छैन।
कतिको फोन आउँछ केटीको?
आउँदैन।
आउँदैन होइन? के अब सनी चाहिँ धेरै फोनमा व्यस्त पनि हुनुहुन्छ भन्ने सुनिन्छ, यो खासमा के हो?
नै त्यस्तो छैन।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई। मलाई दुख्दा रुने त्यो मन अझ किन भिन्न पाएँ, तिमीले धोका दियो र पो यो संसारलाई चिन्न पाएँ, यो संसारलाई चिन्न पाएँ। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाऊ, भागेर जाउँ कुन ठाउँ जाऊ।
मैले देबाट गाउँछु नि।
ल देबाट होइन, शब्द चाहिँ आइसकेको छ देबाट। ल ल सुरु गर्नुहोस् देबाट।
देशले रगत मागे मलाई बलि चढा।
साइलेन्ट नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिच्न नभुल्नुहोला।
तपाईँले यो अपेक्षा गर्नुभएको थियो एउटा च्यानलमा इन्टरभ्यू दिएर यति भाइरल भइन्छ भनेर?
नै, त्यो मलाई थाहा थिएन।
सोच्नु भएको थिएन होइन? अनि ल हामी कुराकानीलाई जोडौँला। यति बेला तपाईँको सबैभन्दा मनपर्ने र तपाईँले सबैभन्दा चुज गर्नुभयो भने कुन गीतलाई चुज गर्नुहुन्छ र त्यो गीत गाउनुहोस्।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। Thank you.
जय जय होस् नमस्ते होइन, यो गीत चाहिँ सुनाइसक्नु भएको छ, दर्शकले पनि मूल्याङ्कन गरिसक्नु भएको छ होला सनीजीले कसरी गाउनुभयो, कतिको मिठो तरिकाले गाउनुभयो भन्ने कुरा। अनि सनीजी अब पढाइ कहाँसम्म पुग्यो?
अहिले 12मा पढ्दैछु।
12मा पढ्दै हुनुहुन्छ, पढाइ राम्रै छ?
हजुर, ठिकै छ।
अब पछिल्लो चरणमा गीत सङ्गीतमा लाग्दै गर्दा अब हुन्छ नि, अब क्लास लिनुपर्छ, सिक्नुपर्छ, गीत सङ्गीतमा सिकेरै अगाडि बढ्नुपर्छ, नत्र भने भोलि भविष्यमा गएर त्यति धेरै सफलता पाउन सकिन्न भनेर चाहिँ भन्नुहुन्छ धेरै गायकहरूले। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मैले पनि त्यही नै भन्न चाहन्छु होइन, कुनै पनि अब प्रोफेसनल सिङ्गर हुनको लागि क्लास ल्याउनुपर्छ भन्ने मेरो मनैदेखि हो होइन। त्यो
तर तपाईँले त लिनु भएको छैन नि होइन?
हजुर, मैले लिएको छैन, चाहिँ लिने सोचमा चाहिँ छु।
सोचमा हुनुहुन्छ, अहिलेसम्म लिनु भएको छैन।
हजुर।
ठिक छ, अझै पनि लियो भने धेरै राम्रो पनि होला होइन, तपाईँलाई चाहिँ सहजता पनि होला अगाडि बढ्नका निम्ति। यति बेला फेरि पनि हामी अरू गीत सुन्छौँ।
हस्।
मलाई दुख्दा रुने त्यो मन अझ किन भिन्न पाए, तिमीले धोका दियो र पो यो संसारलाई चिन्न पाए, यो संसारलाई चिन्न पाए। मलाई दुख्दा रुने त्यो मन अझ किन भिन्न पाए। यति नै।
पक्कै पनि जति जुन गीत सुन्यो सुनौ सुनौ लाग्ने राज चाहिँ के होला यसको?
त्यो अब सुन्ने दर्शकहरूको हेराइ हो।
हेराइ हो, तर तपाईँको मेहनत पनि हो होइन, मेहनत त्यति गर्नुहुन्छ।
हजुर,
एउटा गीत तपाईँले सहज तरिकाले गाउनका निम्ति कति समय लाग्छ?
समय त्यति लाग्दैन। मैले गीत सुन्छु, मन पऱ्यो भने गाउन सुरु गर्छु, अलि राम्रो ध्यान दिएर सुन्छु।
कस्तो वातावरणमा चाहिँ तपाईँले बढी गीत सुन्ने अनि त्यसपछि त्यो गीतलाई चाहिँ गुनगुनाउने गर्नुहुन्छ?
मैले फर्स्ट अफ अल गीत सुनेँ भने त्यो गीत चाहिँ एकान्तमा नै सुन्ने गर्छु।
एकान्तमा सुन्नुहुन्छ र गीत गाउने पनि गर्नुहुन्छ एकान्तमा होइन?
हजुर, इयरफोन लगाएर अनि साथीभाइहरूको अगाडि पनि सुन्छु सुन्न त, तर प्र्याक्टिस चाहिँ एक्लै हुँदाखेरि गर्छु।
पक्कै पनि। अनि तपाईँको यो सङ्गीतमा प्रवेश गर्दै गर्दा र म चाहिँ गीत गाउन सक्छु है भन्ने, सक्दो रहेछ है भन्ने जुन तपाईँले भान भयो नि, त्यो गीत तपाईँले सबभन्दा पहिले गाएको गीत कुन थियो होला त्यस्तो कुनै?
मैले पहिलोपटक मञ्चमा गाएको चाहिँ एउटा आज तिम्रो कुरा चल्यो भन्नेवाला थियो। त्यो गीत सायद गाइसकेपछि दर्शकहरूले पनि राम्रो छ, स्वर राम्रो छ भन्दै गए होइन। मैले पनि अब बिस्तारै गीतहरू गाउँदै गएँ।
त्यो गीत सुनौँ न यति बेला।
हस्,
आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। यति नै।
पक्कै पनि यो गीत पनि हामी सुनिसकेका छौँ। तपाईँको यो गीत पछिल्लो चरणमा यति भाइरल भइरहँदा तपाईँको परिवारले चाहिँ के भन्नुभएको छ तपाईँलाई चाहिँ?
एकदमै खुसी हुनुहुन्छ मेरो परिवारहरू होइन, फोन गर्नुहुन्छ, एकदमै राम्रो भइरहेको छ भन्नुहुन्छ।
कहिलेकाहीँ त्यस्तो त पढ्न गएको विद्यार्थी होस्, पढ्नुपर्छ, अब यो गीत सङ्गीतमा लागेर भविष्य छैन भन्नुहुन्छ कि के भन्नुहुन्छ घरमा?
नै त्यस्तो भन्नुहुन्न, अब गीततिर पनि सपोर्ट छ, पढाइतिर पनि सपोर्ट छ, गीतहरू पनि गाउने, पढाइ पनि गर्नुपर्छ भनेर भन्नुहुन्छ।
तपाईँ होइन गीत सङ्गीतमा लागेर पनि केही गर्न सकिन्छ है, हाम्रो छोराले हाम्रो भाइले गीत सङ्गीतमा लागेर पनि आफ्नो भविष्य बनाउन सक्छ भन्ने त्यस्तो चाहिँ अपेक्षा गर्नुभएको छ होइन?
हजुर।
सबैभन्दा मनपर्ने गायक कुन हो? एकजनालाई रोज्नुहोस्।
गायक चाहिँ अब सबै मनपर्छ, तर अलि भर्सटाइल सिङ्गरमा चाहिँ राजेश पायल राई मनपर्छ।
राजेश पायल राईजीको त्यो गीत सुनौँ न है यति बेला।
हुन्छ।
किन यति धेरै माया लाग्छ नि हो सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, हा हो दर्शन हो दर्शन, हा दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
हजुर।
दर्शन नमस्ते। धेरैलाई चाहिँ दर्शन गर्नुभयो र उहाँले धेरैभन्दा धेरैको साथबाट दर्शन पनि पाइरहनु भएको छ पछिल्लो चरणमा। प्रेम परियार उहाँ पनि सामाजिक सञ्जालबाट भाइरल भएर गीत सङ्गीतमा अगाडि बढ्नु भएको हो। उहाँले पनि तपाईँ जस्तै होइन बिस्तारै बिस्तारै मिडियाबाट आउनुभयो, त्यसपछि अहिले गीत सङ्गीतमा निकै चर्चा कमाइराख्नु भएको छ। उहाँको गीत गाउनु पऱ्यो भने कुन गीत गाउनुहुन्छ यहाँले चाहिँ?
मर्ने कसैलाई भन्ने वाला गीत गाउँछु।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाऊ, भागेर जाउँ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
ठिक छ, मर्ने कसैलाई रहर हुँदैन, नमरेको सहर हुँदैन। सुन्दाखेरि निकै भावुक बनाउँछ, उहाँको स्वरबाट सुन्दाखेरि पनि हामी निकै भावुक भयौँ यति बेला। प्रेम परियार गीत पनि गाइसक्नु भएको छ उहाँले। उहाँले सबै गाएका गीतलाई चाहिँ त्यत्तिकै न्याय गरेर गीत गाउन सक्ने क्षमता हाम्रो सनीजीसँग छ, हामीले यसरी पनि बुझेका छौँ पछिल्लो चरणमा। अनि सनीजी, हामी लोकगीत पनि सुन्छौँ यति बेला, थुप्रै गीतहरू सुन्ने क्रममा फेरि हाम्रो सनीजीले गाइरहँदाखेरि लोकदोहोरी गीत गाउँछ कि आउँदैन सनीले भन्ने पनि एउटा जिज्ञासा हुनसक्छ दर्शकलाई। त्यसैले एउटा तपाईँको आवाजबाट हामी लोकगीत सुन्छौँ, भन्नुहोस् कुन गीत?
एउटी अग्ली एउटी चाहिँ होची हुन्, मैले रोज्ने दुईटामा कुन चाहिँ हुन्, एउटा केटी पाम उनलाई रोजौ कि मैले तिनलाई रोजौ कि, दुईजनाले मलाई मन पराउँछन्, लौ न कता जाउँ।
लाई रोज्दाखेरि समस्या त भयो होला गायकलाई, गाउँदाखेरि तपाईँलाई पनि त्यस्तो जिन्दगीमा समस्या परेको थियो र गीत गाउनुभयो कि खासमा के हो यो?
नै गीत चाहिँ मलाई मन परेको थियो, कमेडी खालको, त्यही भएर गीत गाएको।
पछिल्लो चरणमा हाम्रो जुन भाइरल भइसकेपछि हाम्रो सनीजीका साथीहरू फ्यानहरू फलोवरहरू धेरै बढ्नु भएको छ, तर पनि तीमध्येमा अब केटीहरू चाहिँ धेरै छन् भन्ने सुनिन्छ, खासमा के हो?
केटीहरू चाहिँ होलान् होइन, तर मलाई थाहा छैन।
कतिको फोन आउँछ केटीको?
आउँदैन।
आउँदैन होइन के? अब सनी चाहिँ धेरै फोनमा व्यस्त पनि हुनुहुन्छ भन्ने सुनिन्छ, यो खासमा के हो?
नै त्यस्तो छैन।
अनि स्पेसल तपाईँको कुनै मनपर्ने मान्छे एउटा रोज्नु भएको छ? भनिदिनुहोस् न ढाँटेर। स्पेसल एउटा तपाईँको हृदयदेखि नै चाहने मान्छे
नै त्यस्तो छैन अझसम्म।
छैन। 11 12 क्लासमा पढ्दाखेरिसम्म नहुने हुन्छ अरे एउटा तपाईँले दुई आत्मबिच नहोला, एक आत्मामा त होला नि त एउटा मायाको एउटा आभास।
होइन त्यस्तो छैन भनौँ न।
होइन छैन भनेर टार्नु होइन, भनिदिनुहोस् यति बेला छ भनेपछि भनिदिनुहोस्।
होइन छैन त्यो।
छैन नि। ल सनीजीको हामी यति बेला ट्यालेन्ट सो पनि चेक गर्दैछौँ यति बेला। अब उहाँले थुप्रै गीत सङ्गीत गाइसक्नु भएको छ। मैले उहाँलाई तिनवटा अक्षर दिन्छु, तिनवटा अक्षरमा उहाँले चाहिँ एउटा अक्षरबाट गीत गाउनु नै पर्छ, गाउनु नै पर्छ। यति धेरै गीत गाउने मान्छेले एउटा शब्दबाट गीत गाउनु नै पर्छ। त्यो भएको कारणले गर्दा दे के र रे, दे के रे, तिनवटा अक्षर सम्झिनु भयो नि होइन? सम्झिसक्नुभयो? दे के रे। ल, तिनवटा शब्दमध्ये एउटा न एउटा गीत कुन शब्दबाट गीत गाउनुहुन्छ तपाईँले?
मैले देबाट गाउँछु नि।
ल, देबाट होइन, शब्द चाहिँ आइसकेको छ देबाट। ल ल सुरु गर्नुहोस् देबाट।
देशले रगत मागे मलाई बलि चढा, रुदिनन् मेरी आमा नेपालीकी छोरी, रुदिनन् मेरी आमा नेपालीकी छोरी, देशले रगत मागे। Thank you.
पक्कै पनि उहाँले आफ्नो त्यो क्षमता देखाउनु भयो, सदुपयोग पनि गर्नुभएको छ, हाम्रो इज्जत पनि बजाइदिनु भएको छ। शब्द दिनुभयो, दियौँ, त्यही शब्दमा चाहिँ गाएर रहेर गाउनुभयो, खुसी लाग्यो। निकै रमाइलो भइराखेको छ कुराकानी गर्दै गर्दा र जति कुराको भन्दा पनि उहाँको आवाजबाट हामीले गीत सुन्ने यो जमर्को गरेका छौँ, गीत सुनिरहेका पनि छौँ। अब हामी अन्तिम अन्तिममा छौँ। हामी अन्तिममा फेरि पनि अब कुराभन्दा पनि हामी काम धेरै गर्नेछौँ, कामको अर्थ गीत धेरै सुन्नेछौँ। ल, अब अन्तिममा एउटा गीत जाओस् यति बेला, अविस्मरणीय गीत रहोस् त्यो हाम्रो इन्टरभ्यूको अन्त्यका लागि।
सल्लाह झैँ आमा सुसाइरहे, सल्लाह झैँ आमा सुसाइरहे, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा।
म त के बोल्नु है, अब उहाँले सबै गीतबाटै भनिसक्नु भएको छ। अब सुन्दै जति सुन्यो उति आनन्द आनन्द आउँछ हामीलाई पनि, तपाईँलाई पनि आइरहेछ होला। अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो सनीजीले?
सम्पूर्णले मलाई यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र मलाई अझै माथिसम्म पुग्यो हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै नयाँ प्रतिभा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने भन्न चाहन्छु।